ल भन के के तँलाई सिकाउनु भन ल।
याक्थुङहरूले नमस्तेलाई के भन्छ?
सेवारो।
अनि धन्यवादलाई
नो गेन।
नो गेन। अनि सन्चै हुनुहुन्छ
किनु लाभा भन्छ क्या, किनु उबी
किनु लाभा। तपाईँ किनु बी पनि भन्छ। तपाईँ सन्चै हुनुहुन्छ भन्दा
खेने किनु उबी
खेने किनु बी।
भन्नुपर्छ।
अनि कता जानु भएको?
आतन किबिकपा भन्नुपर्छ।
आतन केनेको। अनि कोत्ना फेरि भने चाहिँ के हो?
यता आऊ न भनेको, यता आउनुहोस् पनि हुन्छ।
यता आउन।
त्यस्तो डिस्क्रिमिनेट वर्ड हुँदैन क्या यसमा चाहिँ, भेदभाव हुँदैन, सिधै एउटै वर्डले चाहिँ होइन, कस्तो सम्मान पनि हुन्छ होइन, त हुँदैन क्या सिधै।
ए ए ए
हेर्दा सुनिन्छ त भन्ने सुन्छ, तर एकदमै तपाईँ नै जनाउँछ क्या त्यसले।
अँ अँ अनि के भन्छ फेरि भेटौँला भन्दा
त्यस्तो। फेरि याङ्नु आङतमसिल भन्छ क्या।
याङ आङ तुमसी ल, याङ आङ तुमसी ल। हस्, धन्यवाद।
यति नै, अझै सोध्नुहोस् भने भन्छु म त फेरि डिक्सनेरी हो नि।
याक्थुङबाटै दिनुपर्छ क्या तपाईँ बिदा, याक्थुङबाटै दिनुपर्छ।
यस्तो कुराहरू त म कति सिकाउँछु होइन। अझै के सिकाउँ, के सोध्नु छस्?
म याक्थुङ भाषा म अहिलेलाई यति नै। मेरो दिमागको डोजले भ्याउँदैन क्या त्योभन्दा बढी।
ओके ल, यस्तै यस्तै छ, हेर्दै गर्नु होला। तपाईँहरू सिक्नुको लागि चाहिँ आउनु होला होइन, म धेरै कुराहरू सिकाउनेछु तपाईँहरूलाई है। यस्तै छ है त। यारी के हो।